नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्क्याकमा नेपाल पक्ष राष्ट्र भएको 20 वर्ष पुरा भएको छ। यो 20 वर्षको अवधिमा विभिन्न प्रयास र पहलहरू भए भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि, तथापि अझै पूर्ण हुन सकेको छैन। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि पक्ष राष्ट्र भइसकेपछि निर्माण गर्नुपर्ने कानुनहरू, अपनाउनु पर्ने विधि विधान, पद्धति, प्रक्रियाहरूका बारेमा पनि अझै काम गर्नुपर्ने आवश्यकता अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालयले संयुक्त रूपमा आयोजना गरेको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले बताउनु भएको छ। आजको कार्यक्रममा हामीले सोही कार्यक्रमको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्क्याकमा नेपाल पक्ष राष्ट्र भएको 20 वर्ष पुरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक विशेष कार्यक्रमको आयोजना गरेर 9 डिसेम्बरमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको छ। आयोगले आफ्नै सभाहलमा गरेको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य सहित अगाडि बढिरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारलाई सरकारी, सार्वजनिक र निजी क्षेत्र तथा नागरिक समाजबीचको सहकार्यले मात्रै निवारण गर्न सम्भव रहेको बताउनुभयो। उहाँले यसमा सबैको साथ र सहयोग हुन सके सरकारले गरेको कामलाई सार्थकतामा अगाडि बढाउन सकिने समेत बताउनुभयो।
मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारीसँगै मुख्य रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाएर केही काम सुरु गर्दै जाँदा विविध विविध रूपमा जस्ता जटिलताको सामना गर्नु पर्यो। यसबाट मलाई यो धेरै नै गहिरो छ, मान्छेहरूले सजिलै भन्ने जस्तो, उपदेश दिने गरे जस्तो सजिलो छैन। यसको निम्ति हामीले दीर्घकालीन रणनैतिक सोचको विकास गर्न हाम्रा शिक्षा नीतिमा, हाम्रो कल्चरल भनौँ सांस्कृतिक नीतिमा र समग्र सामाजिक हार्मोनी बनाउने कुरामा देखि लिएर तत्काल कारवाही प्रक्रियालाई प्रभावकारी बनाउने सम्मका त्यसको निम्ति आवश्यक ऐन कानुन र तिनको कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता छ। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई प्रचलित कानुन बमोजिम परिचालन गरी पनि रहेको छ। त्यसको केही सकारात्मक परिणाम समेत हासिल नभएका होइनन् र अहिले आम नागरिकमा थोरै भए पनि भ्रष्टाचार विरोधी अभियान चलेको हुनाले आशाको केही रक्त सञ्चार भएको अनुभूति पनि मैले यो बीचमा गरेको छु। यद्यपि यो प्रयत्न र यो परिणाम पर्याप्त बिल्कुलै छैन भन्ने हेक्का पनि मलाई छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी हामी सबैको सामु छ। यसका निम्ति सरकार दृढतापूर्वक अगाडि बढ्ने तथ्य समेत म स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले महासन्धिका प्रावधानहरूलाई आन्तरिकीकरण गरी भ्रष्टाचार नियन्त्रण गर्न उपचारात्मक, प्रवर्धनात्मक र निरोधात्मक उपायहरूको अवलम्बनका साथै शिक्षा नीतिमा परिवर्तन गरी प्रारम्भिक शिक्षादेखि नै भ्रष्टाचार विरुद्धको जनचेतना फैलाउने कार्य नगरिएमा भ्रष्टाचार नियन्त्रण धेरै नै चुनौतीपूर्ण हुने समेत बताउनुभयो।
महासन्धिका प्रावधानहरूको आन्तरिकीकरण गर्ने क्रममा विभिन्न कानुन निर्माण गरी निरोधात्मक, उपचारात्मक तथा प्रवर्धनात्मक उपायहरू मार्फत भ्रष्टाचार निवारणका कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भमा पनि आजको दिवसको विशेष महत्त्व छ। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील छ। हामी सबैलाई ज्ञात भएकै कुरा हो। यसका धेरै आयामहरू छन्। सबभन्दा ठुलो कुरा त सोचमा परिवर्तन, दृष्टिकोणमा परिवर्तन, एउटा प्रारम्भिक तहदेखि नै यदि हामीले विद्यालयमा शिक्षा नीतिमा भ्रष्टाचार विरोधी जनचेतना फैल्याउने किसिमले अगाडि बढाउन सकेनौँ भने यो यहाँ अघि भनिए जस्तै यो यति धेरै जटिल, यति धेरै चुनौतीपूर्ण छ कि यसलाई सोच परिवर्तन गर्ने एउटा रणनैतिक प्रक्रिया बिना नियन्त्रण गर्न धेरै कठिन हुने अनुभूति मलाई भइरहेको छ।
सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको भन्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न भएकाले यसको नियन्त्रण गर्ने कार्यमा राज्य संयन्त्रमा रहेका सबै पदाधिकारीहरूले कानुनी दायित्वको गम्भीरता र अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न जरुरी रहेकोमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई समेत कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गर्न लागि समेत उक्त कार्यक्रममा उल्लेख गर्नुभएको थियो।
सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण एउटा अनिवार्य शर्त हो। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रण पनि राज्य त्यत्तिकै चनाखो र प्रविधिको सदुपयोग गर्न सक्षम हुनुपर्दछ। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण पनि यो आवश्यकता अझ बढ्न गएको हो। त्यसैले भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता पनि विशेष जरुरी छ। नेपालमा महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गर्दै आएको छ। यस क्रममा भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था पनि गरिएको छ। त्यसैगरी भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गरिँदैछ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त किशोर कुमार सिलवालले कुनै पनि देशको दिगो शान्ति, सुशासन र समतामूलक विकास एवं समग्र मानव अधिकारको उपयोगमा भ्रष्टाचार नै मुख्य बाधक रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारले आर्थिक विकासमा प्रतिकूल प्रभाव पार्ने मात्र नभई अस्थिरता, प्रशासकीय क्षमताको क्षयीकरण, वैधानिकताको क्षयीकरण र सरकारी स्रोत साधनको दुरुपयोग लगायत नागरिकका मूल्यहरूमाथि नै प्रहार गर्ने भएकाले यसको नियन्त्रणका लागि राष्ट्रिय कानुन, नीति र रणनीतिको तर्जुमा एवं प्रभावकारी कार्यान्वयनका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयात्मक प्रयत्न हुन आवश्यक रहेको बताउनुभयो।
कुनै पनि देशको दिगो शान्ति, सुशासन र समतामूलक विकास एवं समग्र मानवाधिकारको उपभोगमा भ्रष्टाचार नै प्रमुख बाधकको रूपमा रहेको देखिन्छ। भ्रष्टाचारले आर्थिक विकासमा मात्र प्रतिकूल प्रभाव पार्ने नभई यसले अस्थिरता, प्रशासकीय क्षमताको क्षयीकरण, वैधानिकताको क्षयीकरण र सरकारी स्रोत साधनको दुरुपयोग लगायत नागरिकका अधिकारमाथि नै प्रहार गर्ने यथार्थतामा हामी यहाँ उपस्थित कसैको विमति हुन सक्दैन। देशको दिगो विकासका प्रक्रियाहरूमा अवरोध पुग्ने, आर्थिक नोक्सानी गर्ने, गरिबी र असमानता बढ्ने, व्यक्तिगत असुरक्षा र असुविधाहरू थपिने, सार्वजनिक र निजी क्षेत्रको कार्यात्मक अस्वच्छता बढ्ने, लागत र समय बढी, योजना र पूर्वाधारहरू असफल बन्ने, आर्थिक तथा राजनीतिक क्षेत्र भ्रष्ट र माफियाहरूको हातमा पुग्ने, दण्डहीनता बढ्ने, अधिनायकवादी सोच र अराजकताले प्रश्रय पाउने, आतङ्कवाद र सङ्गठित अपराध मौलाउने तथा सार्वजनिक निराशा र आक्रोश बढ्ने जस्ता गम्भीर समस्याहरू भ्रष्टाचारका कारणले पनि देखा पर्ने गर्दछन्। यी र यस्तै समस्याहरूको सम्बोधनको लागि अनक्याक महत्त्वपूर्ण प्रयास हो। यो महासन्धि भ्रष्टाचार विरुद्ध तयार गरेको बहुपक्षीय सन्धि हो। यसको महत्त्वपूर्ण उपलब्धि भनेकै भ्रष्टाचार जस्तो विश्वव्यापी महामारी समस्याको विश्वव्यापी सम्बोधन पनि हो। यो नेपालको सन्दर्भमा भन्नुपर्दा भ्रष्टाचारप्रति जति चासो छ त्यति नियन्त्रणमा सक्रियता देखिँदैन। भ्रष्टाचारप्रति जति आक्रोश व्यक्त भए पनि नियन्त्रणमा हार्दिक समर्थन छैन। देशमा फैलिएको भ्रष्टाचारको जालो व्यापक छ। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्नेहरूको सञ्जालभन्दा अनैतिकहरूको सञ्जाल ठुलो छ। कमाउ अड्डामा जानुपर्ने अर्जुन दृष्टि तथा जसरी भए पनि आर्थिक समृद्धिको समेत सबैको आवश्यकताभित्र परेको छ। यसैले भ्रष्टाचार नियन्त्रणको लागि विज्ञहरूले जतिसुकै उपाय सुझाए पनि भ्रष्टाचारको नियन्त्रण जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको छैन।
उहाँले कार्यक्रममा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको नेपाल पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा यसबाट सिर्जित दायित्व, चुनौती र जिम्मेवारी निर्वाह गर्न विद्यमान कानुन, नीति र संरचनामा समयानुकूल सुधार र परिमार्जन गर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको नेपाल पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा यसबाट सृजित दायित्व, चुनौती र जिम्मेवारी निर्वाह गर्न विद्यमान कानुन, नीति र संरचनामा समयानुकूल सुधार र परिमार्जन गर्नुपर्ने आवश्यकतामा दुई मत हुन सकिँदैन। भ्रष्टाचारको सन्दर्भमा दिनानुदिन आइपर्ने चुनौतीलाई सामना गर्न राष्ट्रिय कानुन, नीति र रणनीतिको तर्जुमा एवं प्रभावकारी कार्यान्वयनको लागि भ्रष्टाचार विरुद्ध कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको बीचमा समन्वयात्मक प्रयत्न हुनु पनि त्यत्तिकै जरुरी छ। भ्रष्टाचार भए गरेको सम्बन्धमा जानकारी सूचना लिई त्यस उप कानुनअनुसारको प्रक्रिया अवलम्बन गरी सुशासन कायम गर्ने संवैधानिक जिम्मेवारी बोकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो जिम्मेवारी सक्षमता र इमान्दारिता साथ पुरा गर्न अविचलित रूपमा दृढ सङ्कल्पित हुँदै निरन्तर लागि परेको यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
कार्यवाहक प्रमुख आयुक्त सिलवालले भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिका साथ असल शासनका आधारभूत मान्यताहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
भ्रष्टाचार र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिको साथ राष्ट्रिय विकास र सार्वजनिक सेवामा जनताको पहुँच स्थापित गरी असल शासनको आधारभूत मान्यतालाई आत्मसात गर्दै मुलुकमा सुशासनको प्रत्याभूति दिन आयोगले उपचारात्मक, प्रबोधनात्मक, निरोधात्मक र संस्थागत क्षमता विकासको चार खम्बे रणनीतिलाई अङ्गीकार गर्दै आएको यहाँहरू सबैलाई विदितै छ। यी रणनीतिको पक्षपातविहीन कार्यान्वयन मार्फत आयोग नेपालको संविधानले प्रदान गरेको संवैधानिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्दै आइरहेको सविनय अनुरोध गर्दछु। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धिको कार्यान्वयन, शासकीय संरचना सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासन, योजना तर्जुमा र बजेट विनियोजन, सार्वजनिक खरिद र व्यवस्थापन, आयोजना व्यवस्थापन, सदाचार र नैतिक आचरणमा प्रवर्धन, सूचना प्रविधिको प्रयोग, निर्वाचन प्रणालीमा सुधार, अनुदान वितरणमा सुधार, मानव पुँजी व्यवस्थापन, प्राकृतिक स्रोतको न्यायोचित उपयोग लगायतका विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा विषयगत निकायहरूलाई आयोगले सुझाव समेत दिँदै आइरहेको छ। तिनै तहका सरकारहरूबाट यी सुझावहरूको प्रभावकारी कार्यान्वयन गरी नागरिकको अपेक्षा र समृद्ध समाज निर्माणको जिम्मेवारी पुरा हुनेछ भन्नेमा आयोग विश्वस्त छ।
कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनक्याकको कार्यान्वयनका लागि नेपालले राष्ट्रिय रणनीति तथा कार्ययोजना तयार गरी कार्यान्वयन गर्दै आएको उल्लेख गर्नुभयो। मुख्य सचिव अर्यालले संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रको हैसियतले नेपालले गर्नुपर्ने कानुनी सुधारको कार्यलाई प्राथमिकता दिई सरकारले आवश्यक कार्य गर्ने र सोका लागि समग्र निजामती सेवाको तर्फबाट सहयोग रहने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
आयोजना कार्यान्वयनमा हुने ढिलाइ होस् अथवा हामीले काम गर्ने बेलामा भइरहेका ढिलाइ र केही त्यस्ता विकृत कामहरू जुन हुन पुग्छन्, त्यसले गर्दाखेरि समग्रमा चाहिँ नि समाजको धारणा नै नकारात्मक बन्ने र देश विकासमा चाहिँ हामी सधैँ पछि पर्ने कुरोहरू यो दोहोऱ्याइरहनु पर्ने कुरो छैन।
रोजगारी सिर्जना गर्न, लैङ्गिक समानता हासिल गर्न, स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवाहरूमा सर्वसाधारणको व्यापक पहुँच पुर्याउनका लागि भ्रष्टाचार विरुद्धको पहलकदमी अति आवश्यक छ र यसमा हामी सबै लाग्नु पनि पर्नेछ। एकल संस्थागत प्रयासबाट मात्रै भ्रष्टाचारलाई नियन्त्रण गर्न सम्भव छैन। भ्रष्टाचार विरुद्ध हामीसँग एजेन्सीहरू नभएका होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता बढाएको छ। सँगसँगै अन्य जुन क्रियाशील हुनुपर्ने एजेन्सीहरू छन् सबै क्रियाशील छन्। तथापि भ्रष्टाचार हुनै नदिन सकियो भनेदेखि सबैभन्दा राम्रो त्यही नै हुन्छ। क्रियाशीलता यस्ता चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान लगायतका एजेन्सीहरूले हामीलाई घचघच्याइराख्ने, यो सबै थरी चाहिँ नियम कानुनहरू चाहिँ सम्झाइराख्ने र त्योभन्दा बाहिर जान नदिनको लागि चाहिँ जुन पहल गर्नुहुन्छ त्यो गर्नुहुन्छ। तर भ्रष्टाचार गर्नलाई चाहिँ नगरौँ भन्ने चाहिँ हामीबाट नै सुरु गर्नुपर्छ जस्तो लाग्दछ। भ्रष्टाचार एक बहुआयामिक विषय भएकोले सरकारी तथा निजी क्षेत्र एवं नागरिक समाजसँगको सहकार्य तथा सहयोग लिनु आवश्यक पनि हुन्छ र यसले मात्रै भ्रष्टाचार मुक्त गर्न सकिन्छ भन्ने कुरोमा हामी विश्वस्त पनि छौँ। तसर्थ यो कुरोमा सबैको सक्रिय सहयोग रहने अपेक्षा गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा नेपाल सरकारले चालेका कदमहरूप्रति सबैको सहयोग रहोस् भन्ने अपेक्षा र अनुरोध पनि गर्दछु।
कार्यक्रममा आयोगका निमित्त सचिव गङ्गा प्रसाद पौडेलले स्वागत मन्तव्य राख्नुहुँदै संवैधानिक एवं कानुनी व्यवस्थाहरूको अधीनमा रही भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न आयोग र अन्तर्गतका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट मन, वचन र कर्मले निरन्तर लागि पर्ने प्रण व्यक्त गर्नुभयो।
आजको यस पावन दिनमा संवैधानिक एवं कानुनी व्यवस्थाको अधीनमा रही भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न आयोग र अन्तर्गतको सम्पूर्ण कर्मचारीको तर्फबाट मन, वचन र कर्मले निरन्तर लागि पर्ने प्रण गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु।
कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष पद्मिनी प्रधानाङ्गले भ्रष्टाचार विश्वमै विधिको शासन, लोकतान्त्रिक शासन प्रणाली, समृद्धि तथा मानवाधिकारका निमित्त भयावह समस्या बनेकाले यसका विरुद्ध विश्व एकजुट भएर लड्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्र भएको नाताले भ्रष्टाचार विरुद्ध महत्त्वपूर्ण कानुन बन्न ढिलाइ हुँदा र भ्रष्टाचार नियन्त्रण सम्बन्धी संस्थाहरू पर्याप्त क्रियाशील नहुँदा ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्कमा नेपालको स्थान कमजोर बनेको छ। स्वार्थको द्वन्द्व, सुराकी संरक्षण, अन्तर्राष्ट्रिय सङ्गठित अपराध, कसुरजन्य सम्पत्ति, पीडित, साक्षी तथा विशेषज्ञको संरक्षण आदिका कानुनहरू बन्न नसक्नु र त्यस्ता कानुन निर्माण गर्न निर्णायक सक्रियता प्रदर्शन नहुनु गम्भीर चिन्ताको विषय हो। यसैगरी भ्रष्टाचार निवारण ऐन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन सम्बन्धी विधेयकहरू लामो समयसम्म संसदमै अड्किरहनु पनि उचित होइन। भ्रष्टाचारको मुहान नीतिगत निर्णयलाई मान्ने गरिन्छ। दुर्भाग्य नै भन्नुपर्छ, प्रस्तावित संशोधन विधेयकमा नीतिगत निर्णयको परिभाषा समावेश भएको छैन। व्यक्ति वा समूह विशेषको निहित स्वार्थ पोषणप्रति अभिलक्षित सङ्घ वा प्रदेशका मन्त्री परिषद लगायत कुनै पनि तह वा निकायको निर्णय समेतलाई नीतिगत निर्णय मान्दा नीतिगत निर्णयको मर्ममै उपहास हुन जाने तथ्यलाई कदापि व्यवस्था गर्न सकिँदैन। यसका साथै अनुचित कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रबाट बाहिर राख्दा अख्तियार प्रभावकारी हुन नसक्ने कुरा अख्तियारकै जिम्मेवार व्यक्तिहरूबाट सार्वजनिक हुने गरेको छ। शक्ति पृथकीकरण र राजनीतिक नैतिकता, इथिक्स इन पोलिटिक्सका बारेमा बारम्बार प्रश्न उठ्ने गरेका छन्। राज्यका उच्च पदस्थ व्यक्तिहरू उपस्थित भएको यस थलोमा यी विषयमा गम्भीरतापूर्वक सोच्न आज म विशेष आग्रह गर्न चाहन्छु।
भ्रष्टाचारका कारण विश्वव्यापी रूपमा निम्तिएका चुनौतीहरूलाई साझा प्रतिबद्धताका साथ सामना गर्ने उद्देश्यका साथ सन् 2003मा अनक्याकमा नेपालले पनि पक्ष राष्ट्र बनेर हस्ताक्षर गरेको थियो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, विभिन्न संवैधानिक आयोगका प्रमुख एवं प्रतिनिधिहरू, त्यस्तै गरेर विभिन्न मन्त्रालयका सचिवहरू लगायत पत्रकार लगायत नागरिक समाजका अगुवाहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, भ्रष्टाचार विश्वव्यापी एउटा समस्याका रूपमा, साझा समस्याका रूपमा देखिएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा विश्वव्यापी अभ्यासहरू अवलम्बन गर्दै नेपालमा भइरहेको प्रयास र पहलहरूलाई पनि सँगसँगै अगाडि बढाउँदै प्रतिबद्धता हुन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको काम सम्भव छ र विकास निर्माणमा गुणस्तरीयता कायम गर्न सकिन्छ। र कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो, अनियमितता भएको देख्नुभयो, कमी कमजोरी भएको देख्नुभयो भने तपाईँले पनि आवाज उठाउन थाल्नुभयो भने त्यसका विरुद्ध एक किसिमको मानसिकताको विकास हुन्छ र आम नागरिक भ्रष्टाचार विरुद्धको अभियानमा सँगसँगै अगाडि लाग्न सक्नुहुन्छ। त्यसैले तपाईँ कहीँ कतै कमी कमजोरी देख्नुभयो भने चुप लागेर नबस्नुहोस्, आवाज उठाउनुहोस्, समस्याको समाधान सुरु हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।